साथीहरू, स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ बिहिबार जुलाई 10 है, र भोल्युम राम्रो आएको छ 9.6। अब 10 अरबभन्दा माथि आउन थाल्यो र सस्टेन हुन थाल्यो भने यो मिड क्याप र हाई क्याप चल्छ। र आज तपाईँले हेर्नु लो क्याप कम्पनीहरू सबै चलिरहेको देखिन्छ हाइड्रोमा चाहिँ है। र अब चाहिँ ओभियसली मैले अस्ति हिजो पनि भनेको थिएँ र एकजनाले कमेन्ट पनि गर्नुभएको थियो, जस्तै के कमेन्ट गर्नुभएको थियो नि, उहाँ चाहिँ एनआरबीकोले लिक्विडिटी एब्जर्ब गरिदिएपछि त झन् इन्ट्रेस्ट रेट बढ्छ अनि कसरी मार्केट बढ्छ भनेर सोध्नुभएको छ यिनीहरूले। ल हेर्नु है त, अब हेर्नुहोस्, लिक्विडिटी भनेको चाहिँ पैसा फालाफाल हो। ओके, सो ब्याङ्कसँग पैसा फालाफाल भने के गर्छ भने एनआरबीले चाहिँ खिच्छ, पैसा तान्छ र कति पर्सेन्ट दिन्छ थाहा छ तपाईँलाई? कति पर्सेन्ट दिन्छ? 3% ब्याज दिन्छ। तर ब्याङ्कले जसले चाहिँ मुद्दतीमा राख्छ नि उनीहरूलाई एटलिस्ट 5-6% दिनुपर्छ हो। अब अहिले पनि तपाईँले सिधै हिसाब गर्ने भने 2-3% लसमा हुन्छ ब्याङ्क है। त अब उनीहरूले पैसा कसरी मेन्टेन गर्छ भने उनीहरूसँग पहिले रिजर्भ गरेर राखेको हुन्छ नि, त्यो पैसा युज गर्छ होला, अब केही युज गर्छ होला। तर यस्तो स्थिति धेरै समयसम्म रहिरह्यो भने है, अब के हुन्छ भने ब्याङ्क पनि क्लोज हुन्छ, राष्ट्र ब्याङ्क पनि अब काम लाग्दैन, सब के हुन्छ, कोल्याप्स हुन्छ। सो यो नआउन दिनलाई चाहिँ यो जुन फालाफाल छ नि पैसा है, जुन चाहिँ के गर्छ भने अब यसलाई चाहिँ ब्याङ्कले चाहिँ केही अब लगानी गर्न अथवा केही खुलाउँछ, अब त्यो राष्ट्र ब्याङ्कले खुलाउँछ कसरी, अब त्यहाँ छन् विज्ञहरू छन्, त्यहाँ लिक्विडिटीलाई कसरी एब्जर्ब गर्ने त्यहाँ हुन्छ होइन। भन्न खोजेको लिक्विडिटी भन्नाले पैसा फालाफाल छ, अब त्यो पैसा फालाफाललाई कसरी चाहिँ सदुपयोग गर्ने ताकि ब्याङ्कले आफ्नो प्रफिट बढाउन सकोस् भन्नको लागि चाहिँ अब आउने नीतिले चाहिँ यो मौद्रिक नीतिले चाहिँ सायद यस्तै आउँछ क्या यो। त्यसैले चाहिँ यो ब्याङ्कहरू बढ्न थालेको छ। तपाईँले याद वाच गर्नुभएको छ होला नि, अगाडि नै रियाक्ट गर्छ क्या मार्केटले, अगाडि नै फोरकास्ट गर्छ क्या, रियाक्ट गर्छ। सो रियाक्ट गरिरहेको छ। सो मेबी ब्याङ्कमा चाहिँ केही यो लिक्विडिटी एब्जर्ब गर्नको लागि केही न केही आउँछ जस्तो लाग्छ होइन। तिनीहरूलाई लगानी गर्ने कतै अब सेयरमै कति पर्सेन्ट लगानी गर्न पनि देला, केही देला, अब राष्ट्र ब्याङ्कले के गर्छ नीति, सो त्यो आउँछ है। त्यसैले तपाईँ ब्याङ्कहरू बढिरहेछ है। अब आमा पछिको सानीमा भनिन्छ अब है। अनि एकजनाले सोध्दै हुन्थ्यो माइक्रो फाइनेन्सको लागि बेस्ट भनेर। अब तपाईँ माइक्रो फाइनेन्सको लागि बेस्ट भन्नाले कुन स्क्रिप्ट होला भनेर सोध्दै हुन्थ्यो। कुनै पनि स्क्रिप्ट जसले तपाईँलाई 10 देखि माथि बोनस दिन्छ त्यो सबै फाइनेन्स इन्ट्रीको लागि बेस्ट हो। तपाईँलाई ब्याङ्कभन्दा धेरै दिइरहेछ नि त, सो इन्भेस्टमेन्टको लागि बेस्ट हुन्छ माइक्रो फाइनेन्स। जसले चाहिँ हेर्नुहोस् फाइनेन्सियल हिस्ट्री यहाँ जुनै पनि टाइप गर्नुहोस् है। जस्तै मेरो चाहिँ डिडिबिएल छ, हेरौँ है, डिडिबिएलमा थिएँ लगभग मलाई त 80-90 रुपियाँ फाइदा भएको छ। मैले त बेचेको पनि छुइनँ त्यही पनि है। अब यहाँ हेर्नु, यहाँ गएर यहाँ हेर्नु डिभिडेन्ड हिस्ट्रीमा हेर्नु, 10 माथि दिएको छ भने यसले 80 10 दिएको रहेछ, 10 10 10 10 20 है। यसमा चाहिँ मैले इन्ट्री किन गरेको थिएँ भने यसमा चाहिँ ग्रोथ राम्रो थियो, त्यसैले मैले इन्ट्री गरेको थिएँ र राम्रैसँग बढेको पनि छ। मैले 765 65तिर होला, मैले 765मा किनेको होला सायद। सो यहाँ 765मा किनेको, मैले 765तिर किनेको थिएँ, राम्रै प्रफिट भएको छ। तर मैले बेचेको छुइनँ, म यसलाई होल्डै गरेर राख्छु, किनभने कि बुलको पिकमा बेच्छु कि डबल हुनु पऱ्यो पैसा है। अब म तपाईँको नि स्क्रिप्टहरू पनि आज जस्तै पहिला एउटा हाइड्रोको स्क्रिप्ट हेरिहालौँ ल। जस्तै हाइड्रोमा के छ, अब हाइड्रो अहिले चलेको छैन, थाहा छ तपाईँलाई, हाई क्याप कम्पनीहरू चलेको छैन, किनभने नि यो श्रावण 1 गतेदेखि मजाले चल्छ। आज के भन्छ हाइड्रो मैले हेरेको पनि छैन, सायद डाउनै होला, किनभने नि डाउनै छ होइन, किनभने हाई क्याप चलेकै छैन, हाई क्याप नचलिकन यो अप हुँदैन। सो भोल्युम पनि सेलिङ प्रेसर छ हेर्नु त, किन हो भने नि यो हाइड्रो पावरहरू सबै ट्रेडिङ स्क्रिप्ट हो, बुझ्नुभयो। ट्रेडिङ स्क्रिप्टमा चाहिँ के हुन्छ भने नि ब्रोकरहरूले चाहिँ लिमिट, ब्रोकर लिमिटमा चलेको हुन्छ र अहिले चाहिँ ब्रोकरले लिमिट दिएको छैन, किनभने क्लोजिङ इयर हो नि त, क्लोजिङ इयरमा अहिले ब्रोकर लिमिट दिएको छैन। त्यसले श्रावण 1 गतेदेखि चाहिँ यो फेरि हाइड्रो उड्न थाल्छ होइन। त्यसपछि फेरि लिमिट पाउँछ, त्यसपछि मान्छेले फेरि ट्रेडिङ गर्न थाल्छ। र तपाईँले डब्लु प्याटर्न पनि बनाएको छ, हेर्नुभयो भने डब्लु प्याटर्न नै बनाएको देखिन्छ, डब्लु प्याटर्न बनाएको देखिन्छ, यो माथि गइरहेछ। सो हाइड्रो उड्छ उड्न चाहिँ है। र अहिले अब एक दुई दिन चाहिँ अब आइतबार छ, सायद आइतबारसम्म छ होला प्रेसर असारको, त्यसपछि त छैन प्रेसर, त्यसपछि उडिहाल्छ है। सो हाइड्रोमा पनि राम्रै छ। अब म तपाईँको एक दुईवटा स्क्रिप्ट लिन्छु ल। अब राधीमा हेर्नु है त, राधी हेरौँ। अनि म तर मैले यहाँ पनि जान्छु, सस्तो सेयरमा जान्छु, त्यसपछि म यहाँ जान्छु, त्यसपछि म चाहिँ अब यो साथीहरूले मलाई एकजना साथीले चाहिँ यो कति रुपियाँ लाग्छ भनेर सोध्दै हुनुहुन्थ्यो। 3 महिनाको लिने भए 1000 रुपियाँ लाग्छ साथी। फ्लोर सिट एनालिटिकमा जान्छु। अब यहाँ एकुमुलेसन डिस्ट्रिब्युसन पनि देख्नुहुन्छ होइन। यहाँ क्लिक गर्नु भने तपाईँले कति कुन कुन सेयर चाहिँ एकुमुलेसन भइरहेछ डेलीमा, डेली वाइजमा हेर्नु सक्नुहुन्छ। डेली वाइजमा, 2 डेजमा, 3 डेजमा, 4 डेज, विक, मन्थली, 6 होइन, सबै देख्नुहुन्छ होइन। यहाँ एकुमुलेसन डेली हो एकुमुलेसन भएको। ओके, अब तपाईँले मन्थ विक सबै चेन्ज गर्दै जान सक्नुहुन्छ। म ब्रोकर होल्डिङमा जान्छु, मलाई चाहिँ ब्रोकर होल्डिङ चाहिन्छ। सो भयो। अब मैले आरएडिएचआई राधीमा पनि लगाइदिन्छु तपाईँहरूलाई देखाउनको लागि। ओके, सो म यहाँ जान्छु, अब राधीको जान्छु, आरएडिएचआई राधी जान्छु। अब म के गर्छु भने यो डेमा जान्न, विकमा जान्छु। ओके, अब म चेक गर्छु। अब हेर्नु है त, सिम्पल एनालिसिस छ। मेरो एनालिसिस एकदम सिम्पल छ, म धेरै कम्प्लिकेटेड पनि गर्दैन क्या। यहाँ हेर्नु है त, मलाई खालि एउटा कुरा विचार गर्नुपर्ने छ, यो घटेको छ यहाँ हेर्नु त, कहिलेदेखि घटेको छ यहाँ लाउनु त, यो जुन 8देखि घटेको छ। सिम्पल क्वेसन, यो जुन 8देखि घटाउने मान्छे को हो भनेर विचार एन्सर थाहा पाउनुभयो भने तपाईँले यो राधी माथि जान्छ कि तल जान्छ थाहा पाउनुहुन्छ है त। यो घटाउने मान्छे को हो भनेर थाहा पाउनु पर्यो जुन 8देखिको। अब त्योभन्दा अगाडि राधीमा एकुमुलेसन के छ हेर्नु। राधीको मैले यहाँ लागेर हेर्नुहोस्, राधी एक वर्षको तपाईँले एकुमुलेसन हेर्नु पर्यो। राधीमा को छ है, यो बढायो कसले है, यहाँसम्म बढायो अथवा चाहिँ घटिरहेछ, घट्न त थोरै घटिरहेछ है, बढ्न धेरै बढेको छ, थोरै घटेछ। अब यो घटाउने को हो, यो बढाउने को हो, यसको एन्सर तपाईँले थाहा पाउनुभयो भने अब तपाईँले थाहा पाइहाल्नुहुन्छ यो माथि जान्छ कि जाँदैन भनेर है त। So let's find the answer. यसको लागि चाहिँ म के गर्छु भने यहाँ जान्छु। अब हेर्नु, राधी तपाईँले दुईवटा अपरेटर छ हो, 39 र 50, म लेख्छु फेरि बिर्सिन्छु फेरि। 39 र 50 चाहिँ दुईवटा अपरेटर छ हो। अब हेर्नु, तपाईँले यसलाई वाच गर्नुपर्छ। अब हेर्नु, सिधै म पहिला चाहिँ आज हेर्छु ल, आज यिनीहरूले के गर्छ, 39 50ले आज के गर्छ। त्योभन्दा अगाडि यिनीहरूको प्रफिट हेर्नु, 39 के छ, लसमा छ, अनि 50 पनि लसमा छ, 2% लसमा छ। ओके, लसमा छ यिनीहरू दुइटै हो त। अब म के गर्छु भने यिनीहरूले आज के गर्छ, 39 र 50ले के गर्यो भने चेक गर्छु है त। आज के गरेछ यिनीहरूले, 39 र 50, 39 किनेको छ, 50 किनेको छ, भेरी गुड, यिनीहरूले किनिरहेछ भने थाहा भयो। अब अझै मलाई भएन, अब मेरो एन्सर के छ भने मलाई के चाहिरहेछ भने मैले थाहा पाएँ आज चाहिँ यिनीहरूले किनेको छ, तर मलाई यो थाहा पाउनु पऱ्यो, यहाँदेखि जुन 8देखि थाहा हुनु पऱ्यो, जुन 8देखि चाहिँ के भइरहेछ यहाँ हो। Let's go, जुन 8मा जानु पऱ्यो, तपाईँले कस्टममा जानु, यो यहीँसम्म हुनु पऱ्यो है। तर यहाँ चाहिँ मैले के गर्नु, स्टार्ट डेट चाहिँ इन डेट त आजकै राख्नु पऱ्यो मैले, तर स्टार्ट डेट चाहिँ के गर्नु पऱ्यो, जुन 8 यहाँ हो, ठिक यहाँ लाउनुहोस्। अब तपाईँले ट्र्याक गर्नुपर्ने कसलाई रे, 39 र 50, मैले बिर्सेको छुइनँ किनभने मैले लेखेको छु होइन। 39ले कति किनेको छ हेर्नु त, 4,65,000 किता किनेको छ, 50ले 1,31,000 किता किनेको छ। Okay, so now let's take. अब हेर्नुहोस् है, यहाँ हेर्नु, तपाईँले एन्सर पाउनुभयो होला है। अब के थाहा पायो भने यो जहाँ घटिरहेछ नि, यो चाहिँ 39 र 50ले उठाइ पनि रहेछ र 39 र 40सँगै छ धेरै, 39 र 50, सरी 39 र 50सँगै छ धेरै किता, र यिनीहरूले घटाउन पनि यिनीहरूले नै घटाइरहेछ है, यिनीहरूले उठाइ पनि रहेछ र आज पनि यिनीहरूले उठाएको छ र यिनीहरू दुइटै के छ, लसमा छ। भनेपछि के हो, के बुझ्छ भने तपाईँले क्लियर एनालाइसिस देख्नुहुन्छ, यो माथि जान्छ भने क्लियर छ एनालाइसिस हो कि, योभन्दा गाह्रो छैन एनालाइसिस गर्न। अब अर्को साहस हेर्नु, कति सजिलो तरिकाले थाहा पायो हेर्नु त हामीले, हो कि होइन भन्दा यो माथि जान्छ कि तल जान्छ भनेर थाहा पायो नि त होइन, कति सजिलो छ। अब साहसमा जानु पऱ्यो ल, मेरो घाँटी के भयो, सरी। साहस त बढिरहेको छ होइन, अब यो कहाँदेखि लाउने भनेर अब एक हप्ता घटेको छ है। तपाईँले खालि अब साहस बढेको छ, यो हप्ताको मात्रै हेर्नु पऱ्यो, यो हप्ता कसले घटाएको छ कि नि, एउटा हप्ता त घट्यो नि होइन। सो तपाईँले यो हप्ता चेक गर्नु पऱ्यो, यो हप्ता कसले घटायो, that's it है। र अर्को कुरा हेर्नुभयो भने यो अप ट्रेन्डमा देखिन्छ, हेर्नु त कसरी अप ट्रेन्डमा छ हेर्नु त। पहिले लो बनायो यहाँ हो, त्यसपछि हायर लो सिफ्ट भइरहेछ, higher low higher low higher low higher low shift भइरहेछ। अब यहाँबाट फेरि कता यसरी जान्छ होला हायर लो। अहिलेसम्म हेर्नु भने हायर लो सिफ्ट भइरहेछ, यो भनेको के हो, क्लियरली यो के हो, अप ट्रेन्डमा छ, क्लियर यो के छ, अप ट्रेन्डमा छ, क्लियर अप ट्रेन्डमा छ। ओके, अब अहिलेसम्म त अप ट्रेन्डमा देखिन्छ, यो यहाँ जान्छ, अब कि ठोकेर यहीँ आउँछ होला कि फेरि यसरी जान्छ कि फेरि यस्तो हुन्छ कि के हुन्छ त्यो हेर्न बाँकी छ। तर क्लियरली हेर्ने हो भने यो अप ट्रेन्डमा छ अहिलेसम्म। र हामीले के गर्नु पर्यो, खालि यो हप्ताको हेर्नु पर्यो, किनभने अस्ति घटेको छैन। ओके, let's now go. अब तपाईँले सास हेर्नु पर्यो 1 इयरको को छ रहेछ, तपाईँले खालि 28लाई मात्रै विचार गर्नु पर्यो हो। 9 लाख किता, 9,11,000 किता छ। अब यता आउनुहोस्, यो हेर्नुहोस् 28 कति छ, 13% फाइदामा रहेछ। ल 13.4% फाइदामा छ। ओके, कति सेयर छ अरे यसको, 9,11,000 किता। ओके, तपाईँले खालि के चेक गर्नु पर्यो, यो हप्ताको चेक गर्नु अनि आजको चेक गर्नु, 28लाई ट्र्याक गर्नु। ओके, तपाईँले खालि ट्र्याक गर्नु भनेको 28लाई हो। 28 हेर्नु, 28ले के गरेको छ, 50,000 किता किनेको छ यो हप्ता। हेर्नु त, यो हप्ता घटेको छ नि, तर के गरेको छ, हप्ता घटेको छ तर अपरेटरले उठाएको छ। ओके, बुझ्नुभयो नि, अपरेटरले उठाएको छ भने चाहिँ स्योर के गर्नलाई हो, माथि जानलाई हो। घटाएको पनि छ अपरेटरले, हेर्नु अपरेटरले घटाइ पनि रहेछ र उसले उठाइ पनि रहेछ भने, कुनै पनि स्क्रिप्टमा अपरेटरले घटाइ पनि रहेछ र उसले उठाइ पनि रहेछ भने त्यो 100% माथि जान्छ भन्ने बुझ्नु होला है त। तर कुनै यस्तो छ, फेरि यसलाई हटाइदिन्छु ल, यहाँ केयरमेट भइदियो। तर कुनै यस्तो स्क्रिप्ट भेट्नुभयो है, यहाँ हेर्नु, कुनै स्क्रिप्ट यस्तो भेट्नुभयो, कुनै स्क्रिप्ट यस्तो भेट्नुभयो कि जहाँ चाहिँ अपरेटरले हेर्नु किन घटाइरहेछ, हेर्नु यहाँ हेर्नु त, मैले फेरि फेरि भन्छु, फेरि कन्फ्युज भयो होला। त्यस्तो स्क्रिप्ट जहाँ चाहिँ अपरेटरले घटाइरहेछ र उठाइ पनि रहेछ भने त्यो माथि जान्छ, बुझ्नुभयो, त्यो चाहिँ माथि जान्छ, त्यो चाहिँ माथि जान्छ। तर अपरेटरले घटाइ पनि रहेछ र बेची पनि रहेछ भने त्यो कहाँ आउँछ, तल आउँछ। सो यस्तो खाले स्क्रिप्टमा हामी इन्ट्री गर्दैनौँ कहिले पनि है। जहिले कस्तो स्क्रिप्टमा इन्टर गर्छौँ, जतिखेर अपरेटरले घटाइरहेछ र अपरेटरले उठाइ पनि रहेछ भने है, त्यस्तो स्क्रिप्टमा चाहिँ हामी इन्टर गर्छौँ, किन त्यो चाहिँ माथि जान्छ। ओके, र अब सासको तपाईँले देखाइहालेँ मैले यो हप्ताको। र तपाईँलाई आजको हेर्नु, मैले अघि बेचेँ कति थियो, 62 है कति थियो हेर्नु होला, आज बेचेको छ क्या, कति थियो, 62 थियो मैले बेचेँ अहिले कति थियो त्यो विचार गर्नु होला। यो हप्ताको मलाई थाहा छैन कति हो है। र यो सरी यो हप्ताको त हेरिहाल्नु भएको थियो, तर मलाई आफै ट्रेड यो इन्कम्प्लिट भयो भने टेन्सन लाग्छ, फेरि हेर्छु ल, 62 जस्तो लाग्छ कि 28 जस्तो लाग्छ। अब यो ओपन बिर्सिहालिन्छ क्या, के हो के हो, 28 रहेछ होइन। अब आज 28ले के गरेको छ तपाईँलाई चेक गरेर देखाउँछु ल, किनभने मलाई पनि फेरि इन्कम्प्लिट भयो भने मलाई पनि खसखस हुन्छ क्या। अब 28ले आज के गरेको छ भने चेक गर्नलाई टप 10मा छ हेर्नु त, टप 10 बाहिरमा छ छैन, टप 10 सेलरमा छ हेर्नु 28, टप 10 सेलरमा छैन। Now let's go and check here, 28 28 28 28 28 28 28 28 छैन त, कहाँ गयो 28, आँखा पनि तिरमिर आउँछ क्या कहिलेकाहीँ। 28 2 8 29 28, यहाँ हेर्नु 28 देख्नुभयो। ल हेर्नुहोस्, उसले 4800 किता किनेको छ, तर उसले बेचेको छ हेर्नु त, बेचेको 0, आज बेचेको छैन, आज उठाएको मात्र छ हो। र त्यसैले हेर्नु त 48 यहाँ छ पोजिटिभ देख्नुभयो नि। सो धेरै राम्रो, 28ले उठाइरहेछ साहस। ओके, आज पनि उठाएको छ, घटे पनि उठाइरहेछ। सो के हुन्छ, माथि साहस जान्छ। ओके, सो सिम्पल छ, बुझ्नुभयो कि बुझ्नु भएन एन्सर। ल अब हेर्नुहोस्, अब तपाईँलाई अर्को एउटा देखाउँदैछु। मैले अघि के भनेको थिएँ, त्यस्तो स्टोकमा आँखा लाउनु जुन चाहिँ अपरेटरले घटाइरहेछ र उसले उठाइ पनि रहेछ, त्यस्तो स्टकमा आँखा लाउनु। तर यो स्टक हेर्नु एकचोटि है, यो स्टकमा चाहिँ अर्कै छ। यो स्टकमा अपरेटरले घटाइरहेछ र अपरेटरले बेची पनि रहेछ भनेपछि हामी यस्तो स्टकमा चाहिँ हामी no. Okay, now let's take, यहाँ हेर्नु है त, पहिला हेर्नु आरएसपिएल यहाँ हेर्नु, एक वर्षको होल्डिङ हेर्छौँ है त। तर आज आरएसपिएल चाहिँ किनेको छ फेरि 58ले, मैले अघि हेरिसकेँ है, 58ले किनेको छ। ल हेर्नु है त, 11,70,000 किता छ हो, देख्नुभयो, 11,70,000 किता छ। र यो हप्ताको हेर्नु यसले कति बेचेको छ, यो हप्ता 58ले कति बेचेको छ, 58ले यो हप्ता बेचेको छैन, तर यहाँबाट हामी चेक गर्छौँ ल। 58ले यहाँ पनि छैन माथि होइन। 58ले हामी कहाँबाट चेक गर्छौँ, कहाँबाट घटेको छ भने त यो ड्रास्टिकली घट्यो भनेको यहाँदेखि है, यहाँदेखि घटेको होइन, ड्रास्टिकली घट्न थालेको। ड्रास्टिकली यहीँबाट घटेको। यो कहिलेको हेर्नु त, यो डिसेम्बर 8देखि, डिसेम्बर 8देखि घटेको छ यहाँ। डिसेम्बर 8 धेरै लामो भयो, त्यो पनि चेक गरौँ ल। डिसेम्बर 8 2024बाट चेक गरौँ ल। तर अब 58ले एक महिना अगाडि चाहिँ सेलिङ दिएको थियो, तर आज चाहिँ उठाएको छ 58। मैले चेक गरिसकेको छु। यो हप्ता हेर्नु भने 58ले के गरेको छ, तल गएर हेर्नुपर्छ 58को। 58, 58 टप 10 बायर, टप 10 बायरमा पनि छैन, सेलरमा पनि छैन भन्छ। 58 कहाँ छ भनेर चेक गर्नको लागि तपाईँले यहाँ आउनुपर्छ। 58 कहाँ छ हेर्नलाई ल। 58, 58 यहाँ हेर्नु, यहाँ चाहिँ हेर्नु 58,922 किता उसले उठाएको छ होइन। अनि उसले बेचेको 62,000 छ। उसले बेचेको धेरै किता छैन, 3,338 किता मात्र बेचेको छ यसले हो। तर यहाँबाट हामी हेऱ्यौँ भने, यहाँबाट चेक गर्नु भने, ल म यहीँबाट चेक गर्छु ल, जुन डिसेम्बर 15बाट चेक गरिदिन्छु ल। डिसेम्बर 15मा जान्छु, कस्टममा जान्छु, यहाँ जान्छु, 24 जुनमा जान्छु, सरी जुलाई, अब मलाई के अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर कति रे, डिसेम्बर कति, डिसेम्बर 8, डिसेम्बर 8मा आउनु पर्यो होइन, डिसेम्बर 8। ल अब यहाँबाट हेर्छु ल, 58ले के गरेको छ यहाँ। सो 58ले हेर्नु त 5,91,000 किता दिएको छ। सो यस्तो केसमा चाहिँ हामी छिर्दैनौँ। अपरेटर हेर्नु के मैले के भन्दै भने अपरेटरले यहाँ हेर्नुहोस्, अपरेटरले तर अहिले यो हप्ता चाहिँ किन अलिकति मात्रै सेल गरेको छ। ओके, माथि नै जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ जाँदा चाहिँ। यहाँ हेर्नु त यो छ नि, यहाँबाट घटाउन सुरु गरेको नि होइन। अनि मैले चेक गरेँ यो कसले घटाइरहेछ, मैले एन्सर के पाएँ, 58ले घटाइरहेछ र 58ले किनेको छैन, उसले सेलिङ धेरै दिएको छ। सो यस्तो स्क्रिप्टमा हामी अहिले तत्काल छिर्दैनौँ। हाम्रो के हुनु पर्यो, केही गरी यहाँ किनेको भए 58ले धेरै अनि हामी छिर्थ्यौँ है। सो आरएसपिएलमा अलिकति लफडा छ, आरएसपिएलमा के न के छ, आरएसपिएलमा एक वर्ष अदम ऊ छ कि आरएसपिएलमा चाहिँ 1 इयरको हेर्नुभयो भने 58सँग छ, 11,70,000 किता छ, तर ऊ आफै लसमा छ क्या। यहाँ हेर्नु न लसमा छ, उसले सेलिङ दिइरहेको छ क्या, समस्या त्यहाँ छ है। र अर्को एसपिडिएलमा हेरौँ ल, अब एसपिडिएल हेरौँ। एसपिडिएलमा सायद एसपिडिएलमा कोही पनि छैन जस्तो लाग्छ मलाई खेलाडी। एसपिडिएल, अब एसपिडिएलमा कहिलेदेखि घट्न थालेको छ त्यही चेक गर्नु पहिला। हेर्नु यो क्लियर अप ट्रेन्डमा छ होइन, यहाँ हेर्नु त यो सुरुको लो भयो, त्यो चाहिँ हायर लो, हायर लो, अनि यो अलिकति यहाँ ब्रेक भएको छ, यहाँबाट फेरि हायर लो बनाएको छ, हायर लो, हायर लो, अब यो हायर लो बनाउन आइरहेछ, कता कहाँदेखि जान्छ के गरी यो यसरी यो पहिलेको ब्रेकभन्दा पहिलेको हायर लो भन्दा तल आयो भने यसरी यो ब्रेक भयो होइन, यसलाई चाहिँ भन्छ चेन्ज अफ क्यारेक्टर भन्छ हो। अनि के गरी यो माथि हुँदै गयो भने ब्रेक अफ स्ट्रक्चर हुँदै जान्छ, यो बुझ्नुभयो, यो ब्रेक अफ स्ट्रक्चर हो, यो सबै ब्रेक अफ स्ट्रक्चर भन्छ यसलाई हो। सो अब तपाईँले चाहिँ के विचार गर्नुपर्छ भने नि, केही गरी यो चाहिँ म जसमा लाग्छ माथि नै जान्छ है, तर त्यही पनि होइन, त्यही पनि केही गरी यो स्क्रिप्ट होइन, यो चाहिँ यो पहिलेको हायर लो भन्दा तल आएर क्लोज भयो भने चाहिँ डाउन ट्रेन्ड भन्ने बुझिन्छ, तर यो एउटा माथि गयो भने यो अहिले पनि अप ट्रेन्डमा छ है। र अर्को कुरा हेर्ने भए हामी ब्रोकर एनालाइसिस गर्छौँ है त। ब्रोकर एनालाइसिस गर्दाखेरि चाहिँ अर्को कुरा यहाँ हेर्नु, डबल प्याटर्न बनाएको छ। डबल प्याटर्न बनाएपछि के हुन्छ, करेक्सन हुन आउँछ, त्यो करेक्सन भएर नेकमा करेक्सन भएर फेरि माथि जान्छ हो। तर म तपाईँलाई एसपिडिएलमा को छ खेलाडी भनेर चाहिँ चेक गर्नु ल। एसपिडिएलमा खेलाडी छैन, ल हेर्नु एक वर्षको होल्डिङ हेर्नु भने सबै देख्नुहुन्छ। सो 44 र 16, मेनली 44 र 16 रहेछ, 44 र 16 तपाईँले हेर्नुपर्ने रहेछ है त। सो let's check here. अब यो कहिले घटेको छ भन्नु त, यो दिनदेखि घटेको छ हो। यो भनेको कहिले हो, जुन 15। अब के गर्नु भने कस्टममा जानु, यो एन्डिङ डेट यहीँ छोड्नु, जुन 15मा जानुहोस् हो, जुन 15मा जानुहोस्। अब यहाँ छोड्नु लाउनुहोस् है। अब जुन 15मा मैले लाएँ, म हेर्छु 44 र 16ले के गरेको छ, 44ले पनि किनिरहेछ होइन, 44ले किनेको देखिन्छ कति, 2.5 लाख सोह्र ए त्यति सोह्र त्यति साह्रो किनेको छ हो। ल यसले किनिरहेछ भने चाहिँ यहाँ के देखिन्छ, किनिरहेको देखिन्छ है त। र त्यसैले अब यो जहाँसम्म लाग्छ माथि जान सङ्केत गरेको छ, जहाँ चाहिँ माथि जान्छ। तर यहाँ के छ क्लियर, यहाँ कोही पनि छैन अपरेटर, यहाँ कोही पनि छैन अपरेटर। एक वर्षको होल्डिङ हेर्नु भने केही पनि देखिँदैन। सो मलाई के लाग्छ भने अब अपरेटर भएन भने चाहिँ थाहा हुँदैन फेरि। तर यसमा मास सेन्टिमेन्ट छ फेरि, मास सेन्टिमेन्ट कसरी थाहा हुन्छ हेर्नु त, सब स्क्रिप्टहरू हेर्नु सबैसँग छ, यसलाई भन्छ मास सेन्टिमेन्ट भन्छ है त। अब यताबाट हालिदिन्छु ल तपाईँकोमा। केबिएल जीको भन्दैन, ओके केबिएल कुमारी ब्याङ्क। अब ब्याङ्कै पाले त हो नि केबिएल, अब ब्याङ्कहरू त पाएला उड्ने बेला ब्याङ्कहरू भएको छन्। अब यो 2 हप्ता हेर्नु त कस्तो राम्रो भोल्युम आएको छ, कस्तो राम्रो क्यान्डल बनेको छ है, माथि नै गइरहेछ है। सो अब हेर्दाखेरि अब यो पहिले हेर्नु भने यो पहिले चाहिँ रेन्जमा खेलेको थियो क्या, यो रेन्जमा छ खेलेको हो। अब मलाई लाग्छ यो रेन्ज चेन्ज सब तोडिन्छ, किन त्यही अब पोलिसी आउने बेला भएको छ, त्यसैले हिट अब सबै यो ब्रेक भएर जान्छ जस्तो लाग्छ। 195 किन्छन् मान्छेहरू, 220 भन्दा माथि जाने बित्तिकै फाल्छन्। तर अब आज यो पालि चाहिँ फाल्दैन जस्तो लाग्छ, किनभने अलिकति माथि नै जान्छ यो है। अब श्रावण महिनामा टप नै लाग्छ कि हेरौँ राम्रो। अब मौद्रिक नीतिमा अलिक लचिलो भयो भने त टप लाग्न पनि बेर लाग्दैन है त। सो केबिएलले अहिले तत्काल दिएको छैन होइन, 2022मा दिएको थियो 12% बोनस। अब यो वर्ष चाहिँ दिन्छ कि दिँदैन थाहा हुँदैन, तर 12मा चाहिँ बोनस दिएको थियो। अनि जी अब केबिएलको तपाईँले हेर्नु पनि हेर्नुहोस् होला, केबिएलले कसले कसले उठाइरहेछ, के गरिरहेछ केबिएल हेर्नुभयो भने अब यहाँ तपाईँले यहाँ पनि गएर हेर्नु पऱ्यो। जस्तै म एकछिन यसलाई हटाउँछु, यसलाई पनि हटाइदिन्छु। यो कहिलेदेखि रेन्जमा खेलेको छ भने त रेन्जमा खेल्ने भनेको चाहिँ कहिलेदेखि हो, यो दिनदेखि रेन्जमा खेल्न थालेको। यो कहिले हेर्नु त डिसेम्बर 29देखि, 2024 डिसेम्बर 29देखि एउटा रेन्जमा खेल्न थालेको छ। सो डिसेम्बर कति रे, यो यहाँदेखि नै हो रेन्जमा खेल्न थालेको भनेको, यो रेन्जमा खेल्न थालेको भनेको यहाँदेखि हो। फोन आयो, यसलाई मैले हटाएँ है। यो भनेको चाहिँ 29, यो भनेको चाहिँ 2024 29, मैले यहाँदेखि हेर्नु पऱ्यो होइन, 2024 29देखि हेर्नु पऱ्यो, 2024 29देखि। ल हेर्नु कोसँग छ, 58सँग 37 लाख छ किताब बुझ्नुभयो। र यसको गेन त्यति साह्रो छैन, 1.1.18 मात्र गेन छ क्या। सो माथि नै जान्छ यो धेरै। र अर्को कुरा तपाईँ के विचार गर्नु भने, विचार के गर्नु भने मैले के भने अघि कहाँदेखि मैले हेर्छु भने यहाँदेखि हेर्छु 2024 डिसेम्बर 29देखि होइन, 2024 कस्टममा जान्छु, 2024 डिसेम्बर 29देखि हेर्छु होइन, डिसेम्बर 29देखि हेर्छु। अब 58लाई मैले ट्र्याक गर्नु पऱ्यो, 58ले उठाएको छ कि छैन, किनभने मैले कहाँदेखि हेरेको छु, मैले रेन्जमा हेरिरहेको छु। मैले कहाँ हेर्छु, यो रेन्ज हेर्नु त, यो यहाँदेखि सुरु गरेको रेन्ज हेर्नु त, यहाँदेखि एकुमुलेसन हुन थालेको यो, किनभने यहाँ रेन्जमा खेल्न थाल्यो नि होइन। यो यस्तो भनेको के हुन्छ, जहिले याद गर्नु, कुनै ठाउँमा तपाईँले एकदम न्यारो यस्तो रेन्जमा खेलेको देख्नुभयो भने यो स्क्रिप्ट कि एकुमुलेसन हुन्छ कि डिस्ट्रिब्युसन हुन्छ। चेक गरेर मैले हिजो सिकाएको थिएँ होला। हेर्नु त 58ले उठाएको छ, कतिले उठाएको छ, 25 लाख किता उठाएको छ यो रेन्जमा मात्र, यो रेन्जमा 25 लाख किता उठाएको छ उसले 58ले। सो के गर्नलाई उठाएको होला त भन्नु त, माथि उडाउनलाई नै उठाएको है। सो उड्छ है, आत्तिनु पर्दैन। ब्याङ्कहरू सेफ पनि छ क्या, एकेजिसिएल त ब्याङ्कहरू तपाईँको सेफ पनि हुन्छ, धेरै ब्याङ्कहरू सेफै हुन्छ है, ब्याङ्कमा लगानी गर्नु सेफ नै। अब एकेजिसिएलमा के छ, यहाँ जाउँ, एकेजेसिएल। अब हेर्नु यो पनि रेन्जमा खेल्न थालिरहेको छ हेर्नु त। अब मैले के भन्नु थिएँ, रेन्जमा जब खेल्छ नि कि त्यहाँ एकुमुलेसन हुन्छ कि डिस्ट्रिब्युसन हुन्छ। अब हेर्नु यो डिस्ट्रिब्युसन हुन सक्दैन, किनभने नि लो रेन्जमा तल भएको स्क्रिप्टमा डिस्ट्रिब्युसन आउँदैन, माथि जब छ नि स्क्रिप्ट त्यस्तोमा डिस्ट्रिब्युसन आउन सक्छ, बुझ्नु होइन। यस्तो अब लो जुन बढेकै छैन, अब त्यस्तोमा के आउँछ हो। अब अहिले फेरि यो रेन्जभन्दा पनि माथि अब यो के गर्छ हेर्नु त, अहिले चाहिँ यहाँ खेल्ने थालेको छ, यहाँ यो रेन्जमा खेल्न थालेको छ अहिले।
रेन्ज पनि माथि सिफ्ट भइरहेछ, झन् न्यारो न्यारो भइरहेछ। ओके, सो अब तपाईँले विचार गर्नुपर्ने के भने यो रेन्जमा कसले किनिरहेछ, त्योभन्दा अगाडि होल्डिङ हेर्नु, होल्डिङ छैन केजिसिएलको। अब त्यो हेरेर फाइदा छैन, के गरी यहाँ होल्डिङ देखेको भए चाहिँ हामी हेर्थ्यौँ, अब बुझ्नुभयो कि बुझ्दैन, यहाँ होल्डिङ छैन। सो तपाईँले विचार गर्नुपर्ने के छ भने अब यो रेन्जमा खेलिरहेको छ स्क्रिप्टहरू, मान्छेहरूले यो रेन्जमा किन्छन्, 202मा किन्छन्, माथि गएपछि कतिमा फालिरहेछन्, 220 कटेपछि फाल्छन्, 20 रुपियाँभन्दा माथि गएर जाने बित्तिकै मान्छेहरूले फालिरहेछन्। सो तपाईँले पनि यही रेन्जमा किन्नुपर्छ, बेच्नुपर्छ है त। 20 रुपियाँ 22 25 रुपियाँ फाइदामा बेचिरहेछन्। हेर्नु त, 227मा सेलिङ छ, 201 200तिर बाइङ छ। सो त्यही 20-25 रुपियाँ फाइदा छ। ओके, र मैले यहाँ किन हेरिनँ भन्नु त, मैले किन हेरिनँ भने यहाँ होल्डिङै छैन, फाइदै छैन हेरेर है त। 1000 रुपियाँ लाग्छ सर, सस्तो सेयर कति रुपियाँ पर्छ भनेर सोध्नुभएको छ एक साथीले, सञ्जित कुमारले, उहाँले चाहिँ 1000 रुपियाँ लाग्छ। एसएचपिसी एनएस गरिदिनु सर, ओके गुड। अब हेर्नु एसएचपिसी राम्रो, किन मैले एसएचपिसी राम्रो भन्छु भने नि, एसएचपिसीमा चाहिँ के छ भने एसएचपिसीमा चाहिँ एकुमुलेसन हाई छ क्या, त्यसैले मलाई चाहिँ एसएचपिसी फेरि गभर्नरको पनि लगानी छ अरे क्या, सुन यसै छ, एसएचपिसीमै छ होइन, एसएचपिसी लगाइदिन्छु अनि म आफ्नो काम गर्छु यहाँ एसएचपिसी होइन। अब हेर्नु तपाईँले एसएचपिसी हेर्नुभयो भने यो अप ट्रेन्डमा छ, अप ट्रेन्डमा छ यो अहिलेसम्म त अप ट्रेन्डमै देखिन्छ। हेर्नु त किन अप ट्रेन्डमा छ, हायर लो सिफ्ट भइरहेको छ। हेर्नु हायर लो पहिला यहाँ हेर्नु है त, सरी यहाँ यो लो बनायो हाई, अनि यो हाई बनायो, तर यहाँ चाहिँ योभन्दा के छ, माथि छ कि तल छ, योभन्दा माथि छ, यो त्यसपछि यहाँ आयो सिफ्ट, त्यसपछि यहाँ आयो हायर लो। अब हेर्नु यो तल आइरहेछ है, के गरी योभन्दा पहिलेको हायर लो भन्दा तल गयो भने फेरि डाउन ट्रेन्ड हुन्छ, तर यहीँबाट फर्केर माथि गयो भने यो अप ट्रेन्डमा छ हो। सो अहिले हेर्दाखेरि, अहिलेसम्म हेर्दाखेरि यो अप ट्रेन्ड नै छ। र अब तपाईँले चाहिँ अब पहिले सेलिङ आएको जोन भनेको कहाँ हो, सेलिङ आउने जोन भनेको कहाँ छ पहिले भन्नु त, यो सेलिङ आएको जोनमै फेरि अहिले पनि अब यही जोनतिर रियाक्ट गर्छ, भनेको यही जोनमा सेलिङ छ, 630 भन्दा माथि, 630 भन्दा माथि सेलिङ आउँछ। यो के गरी यहाँ बढ्यो भने पनि, यहाँ बढ्यो भने पनि सेलिङ चाहिँ सेलिङै आउँछ अलिकति है, 630मा सेलिङ आउँछ है, किनभने पहिले यहाँ सेलिङ आएको छ। र अब तपाईँले चाहिँ विचार गर्नु यहाँ खेलाडी के छ, मेन त मैले तपाईँलाई ब्रोकर एनालाइसिस गर्न सिकाइरहेको छु। हेर्नु तपाईँले हेर्नुपर्छ यो को छ भनेर। यहाँ हेर्नु यो कहिलेको हेर्नु त, यो जुन 15देखि घटेको छ होइन, जुन 15देखि घटाउने मालिक को मान्छे हो, जुन 15देखि है त। अब हेर्नु यहाँ आउने कति छ, 40,93,000 जति किता छ हो। प्रफिट हेर्नु, धेरै प्रफिट छैन, 7.95 छ। ओके, अब मैले तपाईँलाई के भनेको थिएँ, कति भने मैले जुन 15देखि हेर्नु, जुन 15देखिको हेरौँ। अब कसले उठाएको छ, मैले कहाँदेखि हेरेको, मैले यो 4 1 2 3 4 हप्ता, यो 4 हप्ता चाहिँ कसले उठाएको छ, किनभने यो घटाएको छ नि त हो। यहाँ के भइरहेछ त्यो चेक गरौँ। अब हामी 45ले ट्राई गर्नुपर्ने छ। 45 छ छैन, 45 छ, 45 छैन, टप 10मा छैन। अब तल तान्नु पर्यो 45, टप 10 बाहिरमा, टप 10 सेलरमा छैन। 45 45 45 45 45 45, ल हेर्नु 45 हो। 45ले 1,81,000 किता किनेको छ हो। उसले 1,86,000 किता बेचेको छ हो। उसले अनि उसले कति किता चाहिँ एकछिन ल यहाँ होइन बढी होला यो, मैले यहाँ किन 52,000 किता सेलिङ दिएको छ भनेपछि यो लगौँ ल बढी छ, 18 लाख किता, 18,10,762 किता बेचेको किनेको छ होइन। 18,63,000 किता चाहिँ यसले सेलिङ दिएको छ होइन। भनेपछि कति किता सेलिङ दिएको छ, 52,525 किता यसले बढी सेलिङ दिएको छ। कहाँदेखि सेलिङ दिएको छ भन्दा कुन जोन भनेको यो जोनमा यसले सेलिङ दिएको रहेछ होइन। अब त्यही पनि 52,000 सेलिङ दिए पनि योसँग ह्युज एमाउन्ट अफ स्टक छ होइन, लगभग 40 लाख जति छ। सो त्यसैले तपाईँ डराउनु चाहिँ पर्दैन है। के गरी योसँग यसले चाहिँ सुन्नुहोस्, यो ठाउँमा यसले 52,000 अहिले सेलिङ दिएको छ नि, 52,000 सेलिङ र योसँग के गरी त्यही 4 लाख 5 लाख किता भएको भए चाहिँ तपाईँ डराउनु पर्थ्यो, किनभने त्यो एक दुई दिनमा सेलिङ आउँछ यस्तो किता। तर योसँग कति छ, 40 लाख किता छ, यो सेलिङ आउन गाह्रो छ, यसको लागि एकदम धेरै लिक्विडिटी चाहिन्छ है। र हतपत अहिले सेलिङ आउँदैन र हेर्दाखेरि स्क्रिप्ट राम्रो अप ट्रेन्डमा छ जस्तो देखिन्छ र भोल्युम पनि घटेको छ। जब तल आउँछ नि, तल आउँदाखेरि भोल्युम पनि घटेको छ, हेर्नु यो पनि धेरै राम्रो हो, चाँडै नै माथि जाने सङ्केत गरेको छ यसले। 30 मिनट भएछ साथीहरू, अब म यति नै हो। Best micro finance for fresh entry भन्नुभएको छ। तपाईँले चाहिँ के गर्नु भने जुनै पनि स्टक लिनुहोस् जसले चाहिँ तपाईँलाई ब्याङ्कको इन्ट्रेस्टभन्दा धेरै दिन्छ, जस्तै 10%भन्दा माथि दिने बोनस दिने स्क्रिप्ट चुज गर्नुहोस्, भइहाल्छ। एसएचएल, ल हेर्नु एसएचएल म एकदम ल यो दुईवटा म ल गरिदिन्छु ल। एसएचएल र माउन्टेन एनर्जी पनि छ मलाई एकचोटि ल यति मात्रै गर्छु ल, सरी म आज त्योभन्दा गरेँ। एसएचएल मलाई सधैँ मनपर्छ एसएचएल, किन थाहा छ एसएचएल मनपर्नेको कारण के हो? ल हेर्नुहोस् बोनस हेर्नुहोस् है त, एसएचएलले बोनस कति दिन्छ हो, 36% दिन्छ नि, त्यसैले मलाई मनपर्छ है। अब हेर्नु यहाँ हेर्नुहोस्, मैले अब यहाँ एउटा एकदम राम्रो कुरा आएको छ, धेरै thank you कसले मलाई कमेन्ट गर्नुभएको है। अब यहाँ तपाईँ चेक गर्नु, यहाँ के छ भने यहाँ यसरी एउटा रेन्जमा खेल्न थालेको छ, हेर्नु त। अब यो दुईवटा कुरा हुनसक्छ, यो कि डिस्ट्रिब्युसन हुन्छ कि एकुमुलेसन हुन्छ है, किनभने माथि छ नि त, माथि गएको छ नि, के तल भएको भए त यो एकुमुलेसन भयो, तर माथि गएको छ। अब यो डिस्ट्रिब्युसन हुन्छ कि एकुमुलेसन हुन्छ? अब तपाईँले कहिलेदेखि हेर्नु पर्यो, यो कहिलेदेखि हो, मे 18देखि हेर्नु पर्यो है। म सिधै एसएचएलमा जान्छु, एसएचएलमा जान्छु है। अब मैले चाहिँ के भन्नु पर्यो भने मैले एक वर्षको हेर्छु एसएचएलमा, अनि त्यसपछि कहिलेदेखि हेर्छु रे, मैले हेर्नुपर्ने भनेको जुन सरी मे 18देखि हेर्नु पर्यो है। मे 18देखि हेर्छु के भइरहेछ यहाँ, यो एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो। के गरी यो एकुमुलेसन हो भने म पनि इन्टर गर्छु यही जोनमा अलिक तल, जब यसले यो लाइनलाई टच तल गर्छ, तल टच आउँछ नि, त्यो बेला इन्टर गर्छु है त, म पनि इन्टर गर्छु भनेर सोच्नु होला है त। सो मैले मे 18देखि हेर्नु पर्यो, मे 18देखि हो क्या। सो 16सँग छ, 16 र 45, ल लेख्छु ल, 16 र 45। अब हेर्नु है त, मे 18 कस्टममा जाउँ, प्रोफिट हेर्नु ल, यसको प्रोफिट 6.5 रहेछ, अर्को लस छ। मे 18मा जान्छु, यहाँ जान्छु, यहाँ जान्छु, यहाँ जान्छु, यहाँ मे 18 भनेको यहाँ हो। मैले चाहिँ मे 18मा हेरेँ, मैले कसलाई ट्राई गर्नुपर्छ दुईवटा, 16 र 45, 16ले पनि किनेको छ, 45ले पनि किनेको छ हो। यहाँ हेर्नु त यो रेन्जमा मैले के थाहा पाएँ, 16ले पनि किनेको थाहा पाएँ, 45ले पनि किनेको थाहा पाएँ। सो 16 र 45 नै छ स्टक धेरै र उसले नै किनिरहेछ भनेपछि के तपाईँले बुझ्नुहुन्छ भने नि यहाँ चाहिँ एकुमुलेसन भइरहेछ हो। अब यो एकुमुलेसन किन भइरहेछ, ओभियसली माथि जानलाई है, र यसले प्रत्येक वर्ष बोनस पनि दिन्छ। सो यस्तो कम्पनीमा इन्भेस्ट गर्ने हो है, ट्रेडिङ गर्ने होइन। ट्रेडिङ भनेको हाइड्रो पावरमा गर्ने। र साथीहरू मैले यीसम्म सरी माउन्टेन एनर्जी पनि लिइहाल्छु ल, उहाँ साथीले एकजना साथीले सोधिरहनु छ माउन्टेन एनर्जी। अब माउन्टेन एनर्जी पनि मलाई लाग्छ खेलाडी छ जस्तो लाग्छ, माउन्टेन एनर्जीमा कोही न कोही त छ जस्तो लाग्छ मलाई, किनभने यहाँ हेरेर थाहा हुन्छ, यहाँ रेन्ज देखिन्छ क्या, यहाँ रेन्ज देखिन्छ। फेरि यो राम्रो कम्पनी हो, बिपिसिएल जस्तै कम्पनी हो पनि, कुन बेला यो पनि उड्छ। मसँग छ यो, म प्रत्येक स्क्रिप्टमा लगानी इन्भेस्ट गर्छु जसले चाहिँ मलाई प्रत्येक पर्सेन्ट बोनस दिन्छ। हेर्नु यसले कति दिन्छ हेर्नु त, 15%भन्दा बोनस दिन्छ नि। सो म यसमा इन्भेस्टिङ गरेको छु है त। र म यहाँ अब तपाईँले चाहिँ हेर्नुपर्ने रेन्ज हो क्या, यहाँ रेन्जमा खेलिरहेको छ। जस्तै यो यहाँदेखि हेर्नुभयो भने यो तलको रेन्ज भयो, यो माथिको सेलिङ आउने रेन्ज भयो। सो हामीले यहाँदेखि हेर्नुपर्छ, सरी यो दिन यहाँदेखि हेऱ्यो भने हुन्छ, जुन दिन घट्यो नि त्यो दिन हेर्नु, त्यो भनेको नोभेम्बर 3देखि। अब योभन्दा अगाडि हेर्नु, यहाँ होल्डिङ छ 17को छ, 17को होल्डिङ छ, 17 कति छ, 17 लसमा छ। ओके ओके भेरी गुड, भनेपछि 17 लसमा रहेछ भने थाहा पायौँ हो। अब यसले त हम तो डुबेंगे सनम तुमको भी ले डुबेंगे भन्ने छ नि, त्यो हो कि यसले किनिरहेछ कि घटाइ के गरेछ। 17लाई ट्राई गर्नु है त। म पहिला यो हप्ताको हेर्छु 17ले के गरेको छ, यो हप्ता हेर्छु 17ले किनेको छ, गुड, भनेपछि यसले किनिरहेछ, गुड। आज के गर्यो 17ले, आज धेरै उठाएको छ, भेरी गुड, 27,000 किता। ल भनेपछि 27ले डुब्दैन, 27ले उडाउन खोजिरहेको छ, माउन्टेन एनर्जीलाई उडाउन खोजिरहेको छ। अब समय आएपछि उड्छ। अब अर्को कुरा फेरि तपाईँ जान्छौँ तल, मैले कहाँदेखि हेर्छु भनेको थिएँ, नोभेम्बर 3 देखि हेर्छु भनेको थिएँ होइन। नोभेम्बर 3 म कस्टममा जान्छु, नोभेम्बर 3 होइन 2024, अनि जुन नोभेम्बर, अक्टोबर, नोभेम्बर 3। ल अब थाहा हुन्छ मलाई कसले उठाएको छ कसले उडाएको छ भनेर। म चाहिँ 17ले यहाँ किनेको थियो, किनेको छैन। 17ले यहाँ अगाडि यो हेर्नुहोस्, 17ले कति हो, 1,38,000 किता मात्रै किनेको छ भन्न खोजेको हो। यहाँ यो रेन्जमा के गरेको छ, 17ले थोरै मात्रामा किनेको छ, किन योभन्दा अगाडि नै उसले होल्ड गरिसक्यो भन्न खोजेको, यतातिर उसले होल्ड किनिसकेको रहेछ, उसले यति यहीँ नै किनिसकेको रहेछ होइन। ऊ अहिले यहाँ छ, उसले यहाँ किन त किनेको छ, तर कति छ, कहाँ गयो, 1,38,000 किता किनेको छ। सो ठिकै छ, उसले किनिरहेछ र उसले यो हप्ता पनि किनिरहेछ, आज पनि किन्यो भने चाहिँ के हो, माथि जान। यहाँ के भएको छ, एकुमुलेसन भएको छ, ओके, माथि जान्छ। र साथीहरू यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।